नमस्ते, नमस्ते सबैजनालाई। म चाहिँ दिनेश कटवाल। मेरो घर चाहिँ ओरिजिनली नेपालबाट। अहिले चाहिँ म विगत 16 वर्ष भइसक्यो मैले यो माल्दिभ्समा काम गरेको, होइन। एकदमै भनौँ आफ्नो एउटा फ्यामिलीको लागि, एउटा परिवारको लागि चाहिँ एकदम राम्रो गर्नलाई चाहिँ मैले विदेशमा आएर चाहिँ अहिले चाहिँ 16 वर्ष जति भइसक्यो मैले काम गरेको, होइन। अनि हजुरहरूलाई चाहिँ जहाँ जहाँबाट अब हेर्दै हुनुहुन्छ मेरो लाइभमा भने चाहिँ यसो कमेन्ट पनि गर्नुहोस् होला, यो देशबाट हेरिरहेको छु मैले भनेर, होइन। यदि अब भ्याउनु भयो भने आफ्नो टाइम छ भने इच्छा, होइन, केही कुराहरू मैले चाहिँ आफ्नो एउटा बिजनेस पेजबाट चाहिँ आज आइरहेको छु भनेपछि म चाहिँ मेरो प्रोफेसनल चाहिँ म एउटा सेक्युरिटी अफिसर हो। म एउटा होटल इन्डस्ट्रीमा चाहिँ अहिले काम गरिरहेको छु। म चाहिँ अहिले माल्दिभ्समा, होइन। अनि त्यसै यो अब चाहिँ सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ हजुरहरूलाई एउटा आजको टपिक छ, टपिक भन्दा चाहिँ विषय वस्तु के हो र, होइन, के कुराको लागि भनेर जुन चाहिँ लाइभको एउटा, होइन, एउटा मैले सेयर गर्दै आउँछु। त्यो टपिकको चाहिँ आज चाहिँ मेरो विदेशमा बसेर पनि भविष्य कसरी बनाउने हामीले, है, विदेशमा बसेर पनि भविष्य कसरी बनाउने भन्दाखेरि चाहिँ हामी चाहिँ एउटा परिवारको लागि हामीले, होइन, आफ्नो घरबाट नेपालबाट चाहिँ हामी जति पनि नेपालीहरू आफ्नो बाबु नानीको लागि, आफ्नो एउटा फ्यामिलीको एउटा परिवारको लागि एउटा दुःख गर्नु दुःखै हो। हामीले विदेशमा, होइन, रहरले कोही पनि आएको हुँदैन। हामीले विदेशमा काम गर्नु लागि चाहिँ कोही खाडीमा हुनुहुन्छ भने कोही युरोपमा हुनुहुन्छ, कोही नेपाल, कोही अस्ट्रेलियामा, होइन, कोही माल्दिभ्समा, यसरी धेरै विभिन्न देशमा चाहिँ कोही कुवेतमा, होइन, हरेक कुराहरू चाहिँ हामीलाई एउटा रहरले आएको होइन, आफ्नो एउटा बाध्य, आफ्नो एउटा परिवारको लागि चाहिँ हामीले चाहिँ यसरी अगाडि बढ्नु लागि चाहिँ एउटा राम्रो गर्नुलाई चाहिँ हामी यसरी आएको हुन्छौँ। तर त्यसमा कति बेला भनौँ कहिले घाम, कहिले पानी, कहिले हावा हुन्डरी भने हामीलाई त्यो मतलब हुँदैन, किनभने हामीले अर्काको अन्डरमा चाहिँ काम गर्नु लागेपछि हामीले काम गर्नुपर्छ सधैँ आएर, होइन। त्यसरी एकदमै गाह्रो छ, सजिलो छैन। र पनि हामीले आफ्नो जो जो पनि अहिले जति पनि हामी दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ नि, सबैजनाले राम्रै गरिराख्नु भएको छ, होइन। राम्रै शिक्षा दीक्षा जे पनि आफ्नो परिवारलाई, होइन, राम्रो पढाएर, राम्रो लुगा लाउने, राम्रो खुवाउने भने यो सबै कुरा एउटा ड्रिम, एउटा सपना लिएर आएको हुन्छ हामीले, होइन, जब नेपालबाट आइन्छ यो विदेशमा। त्यसरी मैले पनि यसरी नै हो सोचेर चाहिँ मैले अब गरिरहेको छु, होइन। कतिजनाले चाहिँ अहिले भनौँ राम्रो राम्रो अब विदेशमा आएर चाहिँ भनौँ कसैको भनौँ न आर्थिक राम्रो भएर चाहिँ राम्रो कमाउनु भएर चाहिँ आफ्नो बाबु बच्चाहरूलाई राम्रो स्कुलमा, राम्रो कलेजमा अब पढाउनु भएको छ भनेपछि सबैजनाले यस्तै, होइन। अनि कतिपयले चाहिँ अब घरबाट भनौँ न बाबु नानीको लागि पनि भनौँ स्ट्रगल सधैँ गरिरहेको छ, न घाम न पानी भनी सधैँ यसरी। अनि मैले पनि यसरी दुःख त धेरै गरेँ। म पनि अहिले माल्दिभ्समा विगत 16 वर्ष भइसक्यो मैले काम गरेको, होइन, यसरी। अनि धेरैजनाले चाहिँ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हामी जति पनि अब भनौँ न नेपालबाट विदेश आउँदाखेरि चाहिँ राम्रो राम्रो घरहरू बनाउनु भयो होला, होइन। अनि हरेक कुराहरू अब नानी बाबु नानीहरूलाई अझै पनि पढाएर मात्रै होइन, अन्त विदेश जस्तो राम्रो ठाउँ भन्दाखेरि चाहिँ आफ्नो उहाँहरूको उच्च शिक्षाको लागि क्यानाडा, अस्ट्रेलिया, अमेरिका भनेपछि यो राम्रो, कोही IT पढाउनु लागि, कोही डक्टर पढाउनु लागि, कोही नर्स, होइन, हरेक कुरा छ, होइन, आफ्नो आफ्नो लागि। त्यो भनेको आफ्नो एउटा भविष्य, आफ्नो बाबु नानीको फ्युचर होस् भनेर त्यसरी, होइन, त्यसरी गर्नुभयो होला। त्यस्तै मैले पनि राम्रै अब भनौँ न बाबु नानीलाई चाहिँ अहिले नेपालमै अब कलेज पढिराख्नुपर्छ बाबु नानीहरूलाई, होइन, उहाँको शिक्षाहरू राम्रो दिइरहेको छु भनेपछि त्यस्तै सबैजनाले जति पनि अब हामी दुःख गर्नु भएको छ विदेशमा आएर, होइन। तर मैले के सेयर गर्दै आएको छु भन्दाखेरि आज चाहिँ मैले हेर्नुहोस् कति दुःख लाग्छ हामीले, होइन। कोही 16 वर्ष भयो, म 16-17 वर्ष भइसक्यो मैले काम गरेँ, कोही 30 वर्ष पनि भएछ होला अहिले काम गरिराख्नुपर्छ दुःख त, किनभने अवस्था स्थिति, होइन, समयअनुसार हामीले चाहिँ त्यो काम गर्नु पर्यो, होइन। त्यही अनुसारले चाहिँ हामी देश छोडेर आउनु पर्ने, होइन। त्यसरी अझै पनि कति पनि अब आइराख्नु भएको छ, होइन, कोही पनि अब भनौँ कोही अब पनि छोडेर पनि जानुभएको छ, होइन। आफ्नो आफ्नो एउटा कस्तो भने एउटा अवस्था अनुसारले चाहिँ हामी जाने आउने यसरी क्रम चाहिँ एकदम जारी रहेछ, होइन। अनि हरेक कुराहरू चाहिँ हामीले विदेशमा आएर पनि कति कुराहरू सिक्यौँ, होइन। सिक्यौँ भन्दाखेरि जस्तो घरबाट आउँदाखेरि अब पढाइले मात्रै अब हुँदैन है, विदेशमा आएपछि हामीलाई त लाउनुबाट खुवाउनुबाट कसरी यो कसरी मेन्टेन गर्ने हरेक कुराहरू यो व्यापार यो के अरे डिसिप्लिनमा अब रहनु पऱ्यो, अरूको अन्डरमा काम गर्दा सधैँ, होइन, एकनास हुँदैन भनेपछि यो कुरा हामीले चाहिँ राम्रो गर्दै गर्दै पनि अहिले अब चलिरहेछ भनेपछि हाम्रो। तर हामीले चाहिँ के गर्नुपर्छ अब अहिलेलाई मात्रै होइन हामीले सोच्नुपर्ने भनेको होइन, अहिलेलाई त पुगिरहेछ हामीले है, अहिलेलाई चाहिँ हामीले पुगिरहेछ भन्दाखेरि चाहिँ जबसम्म हामीले विदेशमा बसेर कमाउँछु घरमा होइन, अब पैसाहरू पठाउँछु, त्यो पैसा पठाउनु चाहिँ के हो भन्दाखेरि जब हामीले चाहिँ अरूको अन्डरमा काम गरिरहेको छौँ सधैँभरि एउटै पेचेकमा क्या, हामीले एउटा पेचेकमा, त्यो भनेको महिनामा एक महिनामा एकचोटि आउँछ है। त्यो भनेको आज कति तारिक भयो भने चाहिँ यहाँको विदेशको होइन, आज चाहिँ 22 तारिक जुलाई है, 7 महिना हेर्नुहोस् त, यसरी भयो भने चाहिँ गइरहेको छ, समय पनि गइरहेछ, दिन पनि होइन, यसरी समयले हामीलाई पर्खिँदैन भनेपछि रोक्दैन होइन, त्यसरी अगाडि बढिरहेको छ समय पनि। त्यसरी हामी चाहिँ समयलाई एकदमै अब पछाउनुपर्छ, किन हामीले पनि भोलिको दिनमा के हेर्नुहोस्, आजको दिन ठिकै छ भनिन्छ मानिन्छ, तर भोलिको दिन के हो होइन, त्यो चाहिँ हामीले सोच्नुपर्छ, विचार गर्नुपर्छ हामीले। त्यही भएर चाहिँ मैले हजुरहरूलाई के चाहिँ सेयर गर्दै आएको छु भन्दा आज चाहिँ जुन चाहिँ मैले एउटा अनलाइन डिजिटल बिजनेस है, विगत मैले चाहिँ आज 18 महिना भइसक्यो होइन, सिकिरहेको छु, मैले आफ्नो एउटा पर्सनल ग्रोथलाई पनि अगाडि बढाइरहेको छु भनेपछि कति कुराहरू चाहिँ अब नजाने कुरा पनि अझै मैले सोधिरहेको छु होइन। म भनेको अब जागिरमा आज हो कि भोलि अब थाहा छैन, या त रिटायरमेन्ट होइन, अन्तिम भनेको हाम्रो रिटायरमेन्ट, आफ्नो इच्छाले भने रिटायरमेन्टसम्म बसिन्छ, तर त्यसपछि हामीले के गर्ने, कुनै सिप सिकेको छैन, त्यतिकै नजानिकन घरमा गएपछि हामीले कति गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ हो कि होइन भन्नुहोस् त। त्यही भएर यो अहिले जति पनि मैले यो अनलाइन डिजिटल बिजनेसमा पसेँ नि, हरेक कुराहरू सिकाएको बिजनेसले चाहिँ होइन मलाई एउटा अगाडि लगिरहेछ कि एक एक दिन गर्दै, जस्तो कि आज एउटा वर्ड भन्नुहोस्, एउटा सेन्टेन्स, एउटा वर्ड, त्यसरी भोलि अर्को दिन अर्को अर्को त्यसरी जारी राखेको छु क्या मैले है, किनभने यो भविष्यको लागि चाहिँ मेरै लागि हो भनेर मैले यसरी अगाडि गरिरहेको छु। तर त्यति मात्रै होइन कि यो दिनोदिन म यहाँ किन आउँदैछु, किन लाइभमा आउँछु, हजुरलाई सेयर गर्छु भन्दाखेरि मेरो लाइभमा आएर सेयर गर्ने मात्रै होइन, बोल्ने मात्रै होइन, हजुरलाई मैले दिनोदिन मैले मेरो पेजमा हेर्नुभयो भने मैले अब पोस्ट पनि गरिरहेको छु, रिल भिडियो बनाएर पनि सेयर गरिरहेको छु। यो किनभने यो मेरो लागि मात्रै होइन, हजुरहरूको जो जो पनि विदेशमा हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीको लागि पनि मैले एउटा लाइफ चाहिँ एउटा चेन्ज गरौँ न भनेर त्यसरी म आएको यसरी होइन दिनोदिन। किनभने मैले आज आएर चाहिँ भोलि छोड्यो भने मलाई नै अब धक्का लाग्छ, धक्का लाग्ने भनेको मेरो बिजनेस ग्रो हुँदैन, किनभने मलाई विश्वास गर्नुहुन्न अरूले, यो त यत्तिकै आएको रहेछ, यत्तिकै हावामा भन्नुहुन्छ होला सायद, त्यसरी होइन, त्यो होइन। त्यो भएर मैले काम चाहिँ आफ्नो काम सधैँ अब के अरे निरन्तर के अरे जारी राख्नुपर्छ, किनभने यो बिजनेस भनेको एउटा लाइफ टाइम हो है, एउटा लाइफ टाइम हो। यो बिजनेसले अवश्य आफ्नो बिजनेसलाई चाहिँ भोलिको दिन जस्तो हामीलाई साह्रो गाह्रो पऱ्यो भने अहिलेबाट सिकेर अगाडि गर्दै गर्दै भने आफ्नो पुरा एउटा परिवारको लागि, एउटा फ्यामिलीको लागि चाहिँ लाइफ चेन्ज गर्छ नै भनेर पनि मैले यसरी सुरु गरेँ होइन। यदि हजुरहरू पनि अहिले जहाँ जहाँबाट अब हेर्दै हुनुहुन्छ होइन, एकदमै अब अहिले है धन्यवाद छ, एकमुष्टमा हजुरले समय निकालेर यसरी हेरिदिनु भयो भनेपछि म अब एकचोटि उहाँ कहाँ कहाँबाट कुन कुन देशबाट चाहिँ हेर्दै हुनुहुन्छ म हजुरहरूलाई एकचोटि पढ्छु है, पढेर सुनाउने छु है त। धन्यवाद सबैजनालाई। फेरि यहाँ चाहिँ दमन्त एन्ड याम डिजिटल कम्पनी, नमस्ते दाई, I am watching live from USA Ohio, thank you so much बहिनी। उहाँ पनि बिजनेसै पार्टनर हुनुहुन्छ, उहाँ चाहिँ युएसए ओहायोबाट हुनुहुन्छ है। एकदम धन्यवाद बहिनी, thank you so much for watching my live होइन। यसरी सधैँ पनि हजुरले सपोर्ट गरेर अब गरिराख्नु भएको छ होइन। अवश्य एकअर्कामा हामी सधैँ सपोर्ट गर्नुपर्छ आफ्नो बिजनेसलाई ग्रो गर्नलाई होइन। त्यही भएर चाहिँ एकदमै अब धन्यवाद छ बहिनीलाई होइन, यसरी फेरि आइदिनु भयो, हजुरको के अरे समय निकालेर आइदिनु भयो, एकदमै धन्यवाद फेरि। अनि त्यसपछि यहाँ हुनुहुन्छ अर्को राजु कार्की, नमस्कार सर, नमस्कार सर, ओके सर, नमस्कार सर, अब thank you so much sir होइन, हजुर पनि आफ्नो समय निकालेर आइदिनु भयो। अनि उहाँ चाहिँ अहिले कुन देशबाट आउनुभएको छ र यति राति भन्दाखेरि अब अहिले हजुरहरूलाई म सुनाउँदैछु है। यहाँ हेर्नुहोस् त, उहाँ चाहिँ अब राजु कार्की वाचिङ फ्रम कतार, हेर्नुहोस् त अहिले कति बज्यो होला कतारको टाइम, मेबी लाइक कति 2 घन्टाको फरक होला मालदिप्स र यहाँ होइन। अहिले यहाँ 6:05 भयो भने उहाँ 4:05, हेर्नुहोस् कसरी अब सायद काम गर्नुभएको छ होला वा के हो, बिहानै उठ्नुभयो होइन ड्युटीमा, त्यसरी अब हेर्नुहोस् त यसै समय निकालेर यो ओके उहाँ पनि हेरेर बुझिराख्नुभएको छ यो बिजनेस कस्तो हो भनेर यसरी चाहिँ आउनुभएको छ होइन लाइभमा। Thank you so much sir, हजुरलाई पनि एकदमै धन्यवाद छ हजुरलाई होइन। अनि त्यसपछि यही हो हाम्रो, किनभने बिजनेस भनेको हामीले चाहिँ कुनै पनि यहाँ यो प्रडक्टहरू बेच्ने होइन होइन, हामीले बिजनेस गर्ने भनेको चाहिँ हामीले चाहिँ आफ्नो एउटा घरबाट बसेर भए पनि, जहाँबाट बसेर भए पनि, अहिले विदेशमै बसेर हजुरहरूलाई चाहे इच्छा भयो भने चाहिँ हजुरले अहिलेबाट चाहिँ आजबाट जति जो जसले मेरो लाइभ हेर्नुहुन्छ अहिले या त पछि रिप्ले हेर्नुहुन्छ होइन, हजुरहरूको लागि एकदमै धन्यवाद छ। किनभने हजुरले यदि लाइफ चेन्ज गर्नु चाहनुहुन्छ भने अहिलेबाट सिक्दै गर्नुहोस् कि जोइन हुनुहोस्, काम गर्दै सिक्दै गर्नुहोस्, काम पनि नछोड्नुहोस् होइन। त आफ्नो आफ्नो विचार हो। यदि हजुरले काम छोडेर पनि केही गर्छु भन्ने सोचमा हुनुहुन्छ भने पक्कै अवश्य यो प्लेटफर्म हजुरको लागि हुनसक्छ। हामीले चाहिँ एउटा एट्र्याक्सन मार्केटिङ गर्ने मात्रै, कुनै सामान एउटा प्रडक्ट्स पनि बेच्ने होइन होइन। त्यही भएर मैले हजुरलाई सेयर गर्दै आएको छु होइन। अहिले जहाँ जहाँबाट हुनुहुन्छ, कुन कुन देशमा हुनुहुन्छ, हजुरले त्यहीँबाट नै अब अहिले यो गर्नु सक्नुहुन्छ। जस्तो म अहिले माल्दिभ्समा छु। माल्दिभ्समा भनेपछि मेरो ड्युटी 10 घन्टा 10 घन्टा ड्युटी गरेर पनि मैले यो 3 घन्टा चाहिँ मैले यसमा काम गर्दैछु। सधैँ निरन्तर कन्सिस्टेन्सी राख्नुपर्छ। त्यस्तै हजुरले कोही 10 घन्टा होला, कोही 12 घन्टा होला होइन, आफ्नो समयमा चाहिँ हजुरले 3 घन्टा मात्रै निकाल्नुहोस् के। 3 घन्टा समय मात्रै यो टाइम निकाल्नु भयो भने स्क्रोल नगरिकन हजुरलाई यो प्लेटफर्मले 4बाट 5 वर्षभित्रमा पक्कै अब जो जो पनि अब अहिले आफ्नो उमेर अनुसार जति पनि अब काम गरिरहनु इच्छा हुन्छ नि कति कुराहरू होइन, रिटायरमेन्ट पछि पनि जानु खोज्नुभएको छ भने अवश्य अहिलेबाट यो बिजनेसमा जोइन हुनुभयो भने सिकेर सिकेर अगाडि घरबाट पनि गर्नु सकिन्छ। अनि आफूलाई घाटा छैन होइन, फाइदै फाइदा छ। यो बिजनेसले हामीले के दिन्छ? एउटा टाइम दिन्छ, एउटा फाइनेन्सियल दिन्छ, एउटा फ्रिडम। भनेको टाइम भनेको के हो? समय। अब अहिले त हामीले 10 घन्टा ड्युटी गरिरहेको छु मैले, 3, 10, 13 घन्टा होइन विदेशमा, त्यो पनि अरूको अन्डरमा। कति अब हामीलाई मेहनत भनौँ न, टाइम चाहिँ यति भेल्यु छ, यति इम्पोर्टेन्ट छ, यति महत्त्वपूर्ण छ होइन। त्यो टाइमलाई चाहिँ सदुपयोग गरेर निकालेर चाहिँ अहिले यसरी काम गऱ्यो भने आजको दुःख भोलिको हाम्रो राम्रो जीवन चल्छ क्या, यसरी लाइफ चेन्ज हुन्छ हो। त्यसरी नै यसरी सोच्नुहोस्, हजुरले 12 घन्टा अहिले काम गर्नुभएको छ भने विदेशमा यो 3 घन्टा आउनुहोस्, यसको लागि सिकेर अगाडि बढ्नु सक्नुहुन्छ। अरू समय त 8 घन्टा सुत्ने मात्रै दिनमा, आध घन्टाभन्दा बढी सुत्नु हुँदैन। आफ्नो ज्यानलाई, आफ्नो शरीरलाई धेरै ऊ हुन्छ होइन, अलिकति कस्तो भने अलिक बोधो बनाउँछ। त्यही भएर चाहिँ आध घन्टा भन्ने सुत्ने पनि होइन हामीले। त्यही भएर चाहिँ हजुरलाई यसरी सेयर गर्दै आएको। अनि फेरि पनि म भन्दैछु, अहिले जो जो पनि अब मेरो लाइभमा आएर अब हेर्नुभएको छ, उहाँहरूलाई पनि एकदमै धन्यवाद छ। Thank you so much for watching my live होइन। यसरी मैले आफ्नो जाने कुराहरू सधैँ सेयर गर्दै आउँछु होइन। हजुरको पनि भविष्य बनाउनु छ भने यो भविष्य बनाउनुहोस् होइन। यहीँबाट सिक्दै सिक्दै काम गरेर दुःख त कसले नगरेको, हरेकजनाले दुःख गरिसक्यो होइन, विदेशमा आएर चाहिँ हामीले। अनि अब त्यही भएर चाहिँ हामीले यसरी काम पनि गर्नुपर्छ, सिक्नु पनि पर्छ, भोलिको दिनमा चाहिँ हामीले हेर्नुपर्छ है त। किनभने काम भनेको आजलाई मात्रै होइन, अब हामीले बस्दा बस्दा हामीले भोलिको दिन घरमै पनि चाहिन्छ होइन। कति कुराहरूले अपुग भएको हुन्छ, कति कुरा हुँदैन। त्यही भएर चाहिँ अब महिना मऱ्यो भनिन्छ, महिना मर्नु अगाडि उसलाई दिने, त्यसलाई दिने है, कतिको लोन होला, कतिको भनौँ न अब त्यो कर तिर्नुपर्ने, कतिको उसलाई दिनुपर्ने, हरेक कुरा छ समस्या होइन। त्यो समस्या भनेको हामीलाई यो के अरे रहरले भनेको पनि छैन हामीलाई होइन, करै भनौँ अब त्यही भएर त हामीले पनि सधैँभरि महिना महिनामा हरेक कुरा अब पानीको बिल पनि तिर्नुपर्छ होइन, यसरी यसपछि बिजुलीको बिल पनि तिर्नुपर्छ, नानी बच्चाहरूको स्कुल फी तिर्नुपर्छ, कलेज फी तिर्नुपर्छ होइन। खानेकुरा अब कति छ, दिनोदिन अहिले महँगो छ, अहिले देशको स्थिति हेर्नु कस्तो छ अहिले है। त्यस्तै अनि अब अहिले फेरि अब सुरुवात भइसक्यो अब मिडल इस्टमा झन् अब यसको असरले सबैतिर असर पर्छ हामीलाई। तर यो असर पऱ्यो भने हामीलाई चाहिँ खालि एउटा इन्टरनेट हो, एउटा इन्टरनेट भएपछि हजुरले हामीले चाहे वार होस्, चाहे झगडा लडाइँ होस्, हामीलाई केही असर पर्दैन। तर इन्टरनेट हुनुपर्छ। तर इन्टरनेटको पछि के हुन्छ, हामीलाई के चाहिन्छ? एउटा ल्यापटप चाहियो, एउटा स्मार्टफोन चाहियो। अनि त्यो यति भएपछि हामीले जहाँबाट पनि हामीले यसरी काम गर्नु सकिन्छ है त। यदि हजुरलाई यदि इन्ट्रेस्टेड छ, केही कुरा छ, यसको केही जानकारी अझै सोच्नु, केही सोध्नु मन के अरे लागेछ हजुरलाई छ भने अवश्य हजुरले चाहिँ पछि हेरेर या त के अरे पनि हजुरले मेसेज गर्नु सक्नुहुन्छ होइन। कमेन्ट सेक्सन बक्समा चाहिँ मेसेज गर्नु, यो कस्तो के हो अझै बुझ्नु लागि भनेपछि अनि त्यसरी हजुरले गर्नु सक्नुहुन्छ होइन। अनि म त्यसरी नै हजुरलाई म अगाडि नै फेरि म लान्छु यो बिजनेसमा होइन। एकजनाको लागि मात्रै होइन, एक अर्कामा हामी सपोर्ट गर्दै गर्दै अगाडि बढ्छौँ होइन। हामी यो बिजनेसमा चाहिँ यो कस्तो हो भने अनलाइन डिजिटल बिजनेसमा चाहिँ हामी सपोर्टिभ छौँ के एक अर्कामा, किनभने मैले जानेको अरूलाई सिकाउँछु, मैले नजानेको अरूले मलाई सिकाउँछ, किन आफ्नो आफ्नो ज्ञान अगाडि बढाउने हो होइन। त्यसरी अगाडि बढ्छ भने उहाँको पनि लाइफ चेन्ज भइरहेको हुन्छ भने हाम्रो पनि लाइफ चेन्ज हुन्छ, त्यही अनुसार जाने हो। अनि हजुरलाई चाहिँ के छ भने यो दुई बिजनेसमा पसिसकेपछि हप्तामा दुईचोटि हामीसँग जुम मिटिङ ट्रेनिङ हुन्छ। हरेक कुराहरू नजाने कुराहरू एकअर्कामा त्यतिखेर कोचलाई एउटा लाइफ टाइम कोच हुनुहुन्छ, उहाँहरूले सिकाउनुहुन्छ होइन। अनि सिकाएपछि हामी यसरी बुझ्दै बुझ्दै अगाडि जानुपर्छ।
अनि त्यो भनेको अनि त्यसपछि हामीलाई चाहिँ यो ट्रेनिङ साइट हुन्छ, भिडियो बेस अनुसार त्यो ट्रेनिङमा चाहिँ हरेक कुराहरू छ। त्यो कुराहरू नजानेको नोट गरेर त्यही के अरे जुम मिटिङमा, त्यो टिम ट्रेनिङमा हामीले अगाडि बढेर चाहिँ सोध्नु सक्नुहुन्छ। त्यहीँबाट चाहिँ कसरी गर्ने, के नगर्ने होइन, हरेक कुरा थाहा हुन्छ। हो, यसरी चाहिँ हामी एक अर्कामा एउटा परिवार जस्तै, घरकै एउटा फ्यामिली जस्तै भएर चाहिँ हामी अगाडि बढिरहेको छु भनेपछि यो सोच्नुहोस् है। यो प्लेटफर्म भनेको एउटा वान एन्ड ओन्ली हो। यो अनलाइन बिजनेस धेरै कुरा छ, तर यो चाहिँ अनलाइन डिजिटल बिजनेस हो। यो डिजिटल जमाना छ अहिले होइन, एउटा डिजिटल इरा हो। यो अनुसार चाहिँ हामीले अगाडि बढिरहेको छु। त्यही भएर चाहिँ आउनु सक्नुहुन्छ हजुरले पनि होइन, गर्नु। किन हामीले त्यो दुनियाँको अरू कन्टेन्ट हेर्दै साथ बस्यो भने हामीले गर्नुपर्ने यो सोसियल मिडियाबाट हो भने क्या, यो सातवटा प्लेटफर्मबाटै होइन, त्यति गाह्रो छैन। हामीले कुनै पनि अब भनौँ ट्रेनिङ गरेर आउनुपर्छ भन्ने छैन। त्यो ट्रेनिङ भनेको हजुरलाई यहीँभित्र जुन चाहिँ हजुर पस्नुहुन्छ त्यो एउटा सानो लगानीमा, त्यही सानो लगानीभित्रैमा हजुरलाई यहाँ चाहिँ सिक्दै जानुपर्छ। यहाँ कुनै पनि हामीले चाहिँ कोही सर्टिफिकेट चाहिँदैन, यो आएर कोही सर्टिफिकेट भएर आउनुपर्छ भन्ने छैन होइन, त्यस्तो कोही प्रोफेसनल हुनुपर्छ भन्ने छैन है। यहाँ त जो पनि एउटा साधारण भन्नाले खालि 18 वर्षको उमेर चाहिँ हुनु पर्यो, त्यति हो। त्यति 18 वर्ष उमेर भएपछि हजुरले चाहिँ जहाँबाट जुनै कुनामा पनि बसेर, अफिस भनेको जहीँ पनि हुन्छ है, यसरी काम गर्न सकिन्छ। त्यो 18 वर्ष किन चाहिएको भन्दाखेरि हामीले त्यो 18 वर्षको चाहिँ एउटा कस्तो भने हामीले के दिन्छ भने एउटा लाइसेन्स पाइन्छ क्या, लाइसेन्स प्राप्त गर्नुहुन्छ। त्यो लाइसेन्स प्राप्त भनेको हाम्रो लागि ढुक्क हो, किनभने हामीलाई सेफ हुन्छ। अब कुनै कुरा कुनै बिजनेसमा हजुरले गर्नुभयो भने जबसम्म लाइसेन्स पाउनु हुँदैन त्यो बिजनेस त्यो होइन, त्यो एउटा फेक हुन्छ, त्यो एउटा इलिगल हुन्छ है। तर यसमा हाम्रो चाहिँ होइन, कुनै स्क्याम होइन। त्यही भएर हामीले लाइसेन्स तुरुन्त त्यतिखेर नै पाइन्छु जब जोइन हुन्छ होइन, हामीले पाउँछु। एकदम राम्रो छ यो कम्पनी भनेको हजुरको 52 वर्ष पनि भइसक्यो है। यो एउटा एनिभर्सरी अस्तिको लास्ट जुनको 21-22मा पनि भइसक्यो, यो सेलिब्रेसन भयो। अब यसरी अहिले त युरोपमा, अमेरिका, क्यानाडा जहाँ जहाँ जुनै देशमा पनि अहिले भनौँ न यसको सेलिब्रेसन एउटा यसको बिजनेसको बारेमा हरेक कुराहरू अब त्यति पनि हामीले जानु पाउनु सकिन्छ। अरू जानु मन भयो भने त्यहीँबाट पनि बिजनेस ग्रो पनि हुन्छ है, हरेक कुराहरू छ। त्यही भएर मैले यसरी सधैँ गर्ने पनि आइरहेको छु। त्यही भएर हामीलाई चाहिँ विदेशमा बसुन्जेल मात्रै हामीलाई यो काम दिने छैन, बसुन्जेल मात्रै हो हामीलाई जे हुने। तर भोलिको दिन हामीले सोच्नुपर्छ कि घरमा पनि गएर केही एउटा काम त गर्नुपर्छ होइन, सोचेर त्यही भएर अगाडि बढ्नुहोस् होइन। यो बिजनेसमा आएपछि सिकेर सिक्ने हो, अहिले बसेर समय नफाल्नुहोस्, धेरै लगानी लाग्दैन यसमा है। कुनै कुरा अहिले नेपालबाट झन् दिनोदिन बढेछ अहिले, किन उहाँहरूले त्यो रिसर्च गरेर आउनु भएर बुझेर त्यसरी पस्नुभएको छ भनेपछि हजुरहरूले पनि रिसर्च गर्नुपर्छ पहिला होइन, कस्तो के हो यो, मलाई कम्प्युटर आउँदैन, मलाई के गर्नु आउँदैन, समय छैन भन्नुहुन्छ होला भनेपछि यो हजुरको लागि होइन यो। किनभने मैले भने नि यसमा कुनै यसमा सर्टिफिकेट चाहिँदैन के, सिकाउने हजुरलाई हामी छु अनि त्यसपछि हजुरलाई कोच हुनुहुन्छ, अनि कोचले गाइड गर्दै गर्दै लाइन अनि अगाडि बढाउनुहुन्छ तपाईँले एकदम डे वानबाट चाहिँ, जब हजुर पस्नुभयो भने यो बिजनेसमा होइन, त्यस्तो हो कि बिजनेस भनेको है। अनि त्यही हो। अनि अब अन्तिममा मेरो टपिक चाहिँ त्यही थियो आजको, विदेशमा बसेर पनि भविष्य कसरी बनाउने होइन, मेरो टपिक यही थियो। हजुरले बुझ्नुहोस्, कसैलाई जबरजस्ती छैन, हजुरले कसैलाई फोर्स छैन, we are not forcing, हामीले हजुरहरूलाई फोर्स गरेको छैन कि पस्नैपर्छ भन्ने छैन। ओके, अप टु you भन्न चाहिँ हजुरसँग हो। हजुर जब if you are interested, okay, if you are interested, if you want to change your life, not only for the day, for tomorrow होइन, we have to think for tomorrow, for a bright future, that means you can join this business होइन। त्यही भएर हजुरले बिजनेस जोइन गर्नु सक्नुहुन्छ, आउनुहोस्, एक अर्कामा साथ सपोर्ट गर्दै अगाडि बढ्छौँ होइन। किनभने हामीलाई चाहिँ चाहिएको सबै त्यही हो होइन। त्यही चिजले चाहिँ हामीलाई अब भनौँ न अहिले विदेश पनि रुकाएको छ होइन, आफ्नो परिवारको लागि यो पनि जहाँ पनि हामीले त्यति भएपछि घरबाट पनि हुन्छ नि त होइन। त्यसरी हामीले 3 घन्टा मात्रै समय निकाल्ने, 3 घन्टा समय निकालेपछि हजुरले अगाडि बढ्न सक्नुहुन्छ है। अनि त्यही हो, कुनै यसमा गाह्रो छैन, सजिलो छैन, तर हामीले चाहिँ डेली सो अप गर्नुपर्छ, एउटा कन्सिस्टेन्सी गर्नुपर्छ होइन, लगातार निरन्तर जारी राख्नुपर्छ है। अनि त्यति हो आजलाई मेरो टपिक चाहिँ यति हो। Thank you so much everyone for coming my live होइन, मेरो लाइभमा अब हेरिदिनु भयो एभ्री वान होइन, स्वागत सबैजनालाई, स्वागत पनि थियो, स्वागत छ हजुरहरूलाई होइन, एकदम धन्यवाद भयो। त्यही भएर चाहिँ म भोलि पनि कुनै अब नयाँ कुनै एउटा टपिक लिएर आउँछु है। अनि सो टिल then by भन्दै म आजलाई यति नै। अब सबैजना जहाँ जहाँबाट हेर्नुभएको छ अहिले होइन, जहाँ जहाँ कुना कुनामा, कोही युरोपबाट, कोही अस्ट्रेलिया, कहाँबाट आफ्नो आफ्नो टाइम निकालेर होइन, टाइम अनुसारले चाहिँ हामीले काम पनि गर्नुपर्छ। यो समय भनेको यो आफूले काम गर्ने भनेको कुनै दिन हुन्छ, कुनै रात होइन, टाइम मात्रै चेन्जेस हो। अनि त्यही भएर चाहिँ हजुरले जहाँ पनि काम गर्दाखेरि चाहिँ आउनुहोस् त्यसरी है, अनि अगाडि बढ्नुपर्छ। अनि 3 घन्टा मात्रै हो, अनि त्यो 3 घन्टा त समय निकालेर चाहिँ हजुरले मजाले काम गर्ने है त। Okay, thank you so much for the day. Have a good day. Bye bye है त।